News Hour live.
स्वच्छ हावामा बाँच्न पाउनु मानिसको प्रकृति प्रदत्त अधिकार हो, तर सभ्य र सुसंस्कृत भनिएको आजको युगमा मानिसले स्वच्छ हावामा सास फेर्न पाएका छैनन्, आफ्नै नैसर्गिक अधिकार उपयोग गर्न पाएका छैनन्। विज्ञान र प्रविधिमा आएको द्रुततर परिवर्तन र विकास सँगसँगै हामीले फेर्ने प्राणवायु पनि विकृत बनेको छ। दिनानुदिन मानिस यसको शिकार भइरहेका छन्। बढ्दो सहरीकरण, औद्योगिक विकास र सवारीको थेगी नसक्नु चापले हामीले फेर्ने वायु विषाक्त बन्दैछ। आफैले सृजना गरेको प्रदूषणको जालमा परेर हामी रोगी बनिरहेका छौँ। यसको न्यूनीकरणका लागि पहिलो शर्त हो प्रदूषणको मुहान टाल्नु।
अहिले सहरी क्षेत्रमा अत्यधिक सवारी चाप छ। तिनले फाल्ने विषाक्त धुवाँले नयाँ नयाँ समस्या सृजना गरिरहेको छ। तर त्यसलाई नियमन गर्ने भरपर्दो संयन्त्र त छैन नै। ठाउँ ठाउँमा सवारीले फाल्ने धुवाँको परीक्षण गर्ने यन्त्र उपकरण आदिको प्रबन्ध पनि छैन। प्रदूषण नियन्त्रण र न्यूनीकरणका लागि लगानी गर्न राज्य इच्छुक नै छैन। नियमनका नाममा अक्कल झुक्कल हुने कार्यक्रमले निरन्तरता पाउँदैन। पाइहाले पनि कर्मकाण्डमा सीमित हुने गरेको यथार्थ लुकेको छैन। 15 वर्षदेखि प्रदूषण कर उठाइरहेको सरकारले अहिलेसम्म 15 अर्बभन्दा बढी सङ्कलन गरेको छ, तर त्यसको उपयोग गर्ने न कार्यक्रम छ न त योजना नै। सवारी साधनको सङ्ख्या बढेको बढै हुने, प्रदूषण नियन्त्रण र नियमनमा पनि नहुने अनि नवीकरणीय ऊर्जाको प्रयोग नारामै सीमित रहने हो भने हाम्रो सहर ग्यास च्याम्बर बन्न धेरै समय लाग्ने छैन।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरुको शपथ पुस 7 गते। राष्ट्रपतिले दिएको म्यादभित्रै नयाँ सरकार गठन हुने माओवादी अध्यक्ष दाहालको दावी।
पर्सि हुने कांग्रेस संसदीय दलको निर्वाचनका लागि भोलि उम्मेदवारी दर्ता। संस्थापनबाट देउवा निर्विकल्प, इतर समूहमा भने साझा उम्मेद्वार छान्न शेखर गगनलाई तीव्र दबाव।
चिसोसँगै काठमाडौं उपत्यकामा प्रदूषण उच्च, सवारी साधनको प्रदूषण जाँच भने प्रचार बाजीमै सीमित, 1 लाख जरिवाना तोके पनि जाँच गराउन अटेरी।
थाइल्यान्डमा नौसेनाको युद्धपोत समुद्रमा डुब्यो, 33 सैनिक बेपत्ता। अफगानिस्तानमा इन्धन भरिएको ट्याङ्कर विस्फोट हुँदा 19को मृत्यु।
र अर्जेन्टिनाले विश्वकप उपाधि उचाल्दा कप्तान मेस्सी बने समकालीन फुटबलका सर्वाधिक सफल खेलाडी। फाइनलमा ऐतिहासिक ह्याट्रिक गरेका एम्बाप्पेलाई गोल्डेन बुट।
नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरुको शपथ पुस 7 गते हुने भएको छ। मङ्सिर 4 गते भएको निर्वाचनबाट चुनिएका प्रतिनिधि सभा सदस्यहरूलाई 7 गते अपराह्न 1 बजे शपथ ग्रहण गराउने कार्यक्रम तय भएको संसद सचिवालयले जनाएको छ। शपथ कार्यक्रम अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा हुने सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिए। निर्वाचित 275 जनामध्ये ज्येष्ठ सदस्यलाई राष्ट्रपति विद्यादेवी भण्डारीले 6 गते नै शपथ गराउनेछिन्। सचिवालयले निर्वाचन आयोगसँग ज्येष्ठ सदस्यको नाम मागेको छ। आयोगको तथ्याङ्क अनुसार माओवादी केन्द्रको चुनाव चिन्हमा निर्वाचित नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादव सबैभन्दा ज्येष्ठ हुन्। आयोगका अनुसार उनी 85 वर्षका भए, तर नागरिकतामा उल्लेखित उमेर वास्तविक नभएको भनेर उनले अघिल्लो पटक ज्येष्ठ सदस्यका रूपमा शपथ लिन मानेका थिएनन्।
आकार घटेर निकै सानो बनेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि प्रधानमन्त्री बन्ने दाउमा छन्। चुनाव अघिदेखि नै देशको कार्यकारी भूमिकामा रहने इच्छा व्यक्त गर्दै आएका दाहालले आज चितवनमा गठबन्धनभित्र आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको दावी गरे। देशको नेतृत्व गर्ने अवसर पाए पछि नहट्ने बताए पनि उनले गठबन्धनमा भने प्रधानमन्त्री बन्ने प्रस्ताव राखेको छैन भनेका छन्।
मैले अब देशको नेतृत्व गर्ने अवसर पायो भने जिम्मेवारी लिने कुरा त मैले गरेको छु, तर तपाईहरुले सुने जस्तो दाबी भनेर गठबन्धनभित्र औपचारिक ढङ्गले कुरा भएको छैन। स्वभावैले निर्वाचनपछि सबै राजनीतिक दलहरूको बीचमा, नेताहरूको बीचमा छलफल चलेको छ, नयाँ आएका पार्टीहरूसँग पनि कुरा चलिराखेको छ। त्यो स्वाभाविक प्रक्रिया हो सबैसँग। तर मैले चाहिँ सधैँ के भन्ने गरेको छु भने मैले प्रधानमन्त्रीको निम्ति सबै चिज दाउमा लगाउने काम मैले कहिले पनि गरेको छैन। मैले बरु गठबन्धनको निम्ति या अरू चाहिँ संविधान निर्माणको निम्ति या निर्वाचनको निम्ति मैले धेरै नेताहरूलाई प्रधानमन्त्री प्रस्ताव चाहिँ गरेको छु। आफै प्रधानमन्त्रीको चाहिँ रेसमा कुद्ने काम चाहिँ मैले गरेको छैन। जिम्मेवारी आयो भने जिम्मेवारी लिने हुन्छ। एमालेसँग कुराकानी त चाहिँ सबैको भइराखेको छ, गठबन्धनका सबै दलहरूको चाहिँ कुराकानी भइराखेको छ, कांग्रेस र एमालेको नि कुरा भएको छ, अरू पार्टीहरूसँग पनि कुरा भइराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि कुरा भइराखेको छ। कुरा हुने कुराले नै टुङ्गो र निष्कर्षमा पुग्यो भन्ने सोच्नु हुँदैन। तर अहिले गठबन्धनमा छौँ हामी, गठबन्धन नै कायम रहन्छ भनेर हामी त्यसैमा छलफल गरिरहेका छौँ।
कुनै एक दलको बहुमत नभएकाले सरकार कसको नेतृत्वमा बन्छ भन्ने अझै स्पष्ट छैन। सत्ता गठबन्धनलाई निरन्तरता दिने भनिए पनि शक्तिशाली पद बाँडफाँडमा कुरा मिलिसकेको छैन। त्यसैले अहिले वामपन्थी दलको सरकार बनाउने चर्चा समेत चलिरहेको छ। तर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वामपन्थीको सरकार बनाउने कुरालाई अल्मल्याउने प्रयास मात्र भनेका छन्। त्यो त उनले भागभण्डामा कुरा नमिल्ने र सत्ता गठबन्धनले निरन्तरता नपाउने संकेत पनि गरेका छन्। नेता नेपालले गठबन्धन दलका नेताले अहंकार नछोडे आफ्नो पार्टी जस्तोसुकै परिस्थिति सामनाका लागि तयार रहेको भनेपछि कुन दल कोसँग मिल्छ भन्ने अन्यल झनै बढेको हो।
को पनि बहुमत नभएको हुनाले कस्तो किसिमको सरकार बन्ला भन्ने कुरा पनि व्यापक रूपमा चर्चाको विषय बनेको छ। कसैले गैर वामपन्थी सरकारको कुरा उठाउने गरेको छ, त्यो पनि खयाली पुलाव मात्रै हो। कसैले वामपन्थीको मात्रै सरकार बनाऊ भनेर सोचिरहेको छ, त्यो अल्मल्याउने कुरा मात्रै हो। त्यसो हुनाले यस्ता कुरालाई हामी सजिलै गरी पत्याउन सक्दैनौँ। भएकाको विश्वास गुमाउने अनि हुँदै नभएको चाहिँ विश्वास गरेर हामी घर न घाटको हुने त्यस्तो गल्ती हामी गर्न सक्दैनौँ। त्यसो हुनाले अहिले गठबन्धनलाई हामी कायम राख्नेछौँ र कायम राख्नका लागि हामीले गठबन्धन दलका नेताहरूले सँगसँगै जाने एउटा संयुक्त वक्तव्य जारी पनि गरिसकेका छौँ। गठबन्धनकै सरकार बन्ने हामीले आशा गरेका छौँ। अब गठबन्धन दलको अरू पार्टी र पार्टीभित्रका नेताहरूमा अहङ्कार छ भने, उनीहरूलाई चाहिएको छैन भने जस्तो परिस्थिति आइलाग्छ त्यसको सामना गर्न पनि हामी तयार छौँ। यो कुरा पनि बुझ्नु जरुरी छ। जस्तो स्थिति आइलाग्छ त्यसको सामना गर्न पनि हामी तयार छौँ। यस अर्थमा हामी सुन्ने गर्दछौँ अनेक कुराहरू, तर बजारमा फैलिएका हल्लाकै पछाडि जाने कुरा पनि आउँदैन। यस अर्थमा सबै कुरामाथि हाम्रो नजर पुग्नु पर्दछ, गहिरो विश्लेषण गर्नुपर्दछ, भित्रभित्र चलिरहेका अनेक खेलहरूलाई पनि थाहा पाउन सक्नु पर्दछ, सबै कुराप्रति सजग पनि हुनुपर्दछ, हल्लाको पछि पनि जान भएन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पार्टीका नवनिर्वाचित सांसदलाई बधाई दिन काठमाडौँमा कार्यक्रम राखेको थियो, जहाँ नवनिर्वाचित सांसदका साथै पार्टीका अरू नेता तथा कार्यकर्ता सहभागी थिए। राप्रपासँग यसपालि प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 7 गरी 14 सेट छ। कार्यक्रममा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारमा सहभागिताबारे दोहोरो कुरा गरे। सरकारमा जान हतारो नभएको बताएका लिङ्गदेनले सरकारमा नजाने कसम खाएको छैन पनि भनेका छन्।
कोही पनि हाम्रो साथीहरूले आत्तिनु पर्दैन, नेतृत्वले गल्ती गर्छ कि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जोखिममा जान्छ कि, यो चिन्ता लिनु पर्दैन। हामी सोची विचारी निर्णय गर्छौँ। अहिले न हामीलाई सरकारमा जान हतारो छ, न सरकारमा नजाने भनेर हामीले कसम खाएरै चाहिँ आएका छौँ। के गर्दा उपयुक्त हुन्छ, के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन्, के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ, त्यो सोचेर विचार गरेर हामी निर्णय गर्छौँ। हामी मन्त्री खानको लागि कसैको घर धाउँदैनौँ, कुनै दलको पुच्छर बनेर हिँड्दैनौँ।
हामीले सरकारमा गएर नगएर पनि अरू कसैलाई समर्थन गर्नु पर्यो भने कारणसहित गर्छौँ, कारणसहित जान्छौँ।
2074 को प्रतिनिधि सभा निर्वाचनपछि काङ्ग्रेसमा शेरबहादुर देउवा संसदीय दलको नेता सर्वसम्मत रूपमा चुनिएका थिए। तर यसपटक त्यो सम्भावना छैन। पार्टीभित्र प्रधानमन्त्रीका आकांक्षी धेरै देखिएका छन्। पार्टी विधानअनुसार प्रधानमन्त्री हुन संसदीय दलको नेता हुनैपर्छ। संसदीय दलको नेता चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक भइसक्दा मैदानमा को को उत्रिँदैछन् भन्ने स्पष्ट हुन सकेको छैन। संस्थापन इतर समूहबाट महामन्त्री गगन थापाले यसअघि नै आफूलाई प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत गरेकामा नेता शेखर कोइरालाले पनि अडान नछाडेपछि देउवालाई सहज हुने ठानिएको छ।
पार्टी नेतृत्वमा देउवाको विकल्पका रूपमा 14औं महाधिवेशनमा शेखर कोइरालाले प्रतिस्पर्धा गरे, तर कोइरालाले देउवालाई हराउन भने सकेनन्। उनकै समूहबाट प्रतिस्पर्धा गरेका गगन थापा भने महामन्त्रीमा भारी मतले निर्वाचित भए। संस्थापन इतर भनेर चिनिएको त्यो समूहमा अहिले दरार देखिएको छ। थापाले मङ्सिर 4 को निर्वाचन अगाडि नै आफूलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरेकामा कोइरालाले पनि इच्छा देखाएका छन्। प्रधानमन्त्री हुन पार्टीको संसदीय दलको नेता निर्वाचित हुनुपर्छ। थापा र कोइरालाको दाबीपछि संस्थापन इतर समूह अप्ठ्यारोमा परेको छ। यो समूहका नेताले सोमबार दिनभर सहमति जुटाउने प्रयास गरे पनि सहमतिको सङ्केत देखिएको छैन।
संसदीय दलको नेताका रूपमा उहाँहरूले आफ्नो दाबी प्रस्तुत गरिरहनु भएको सन्दर्भमा हामी उहाँहरूका बिचमा एउटा खालको छलफल गरेर एकैजना को प्रतिस्पर्धामा को को जाने, को को जाने भन्ने बारेमा एक चरणको छलफल हामीले गरेका छौँ र भोलि बिहानसम्म हामी चाहिँ थप छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ।
पार्टी महाधिवेशनमा देउवा समूहलाई चुनौती दिन एक भए पनि थापा र कोइराला अहिले एक ढिक्का नरहेको दुईजनाको दाबीबाट स्पष्ट भइसकेको छ। थापाले मङ्सिर 4 को निर्वाचन अघि नै आफूलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरेका कारण कोइराला उनीसँग टाढिएका हुन्। थापालाई अहिले साथ दिए सभापति र प्रधानमन्त्री हुने चाहना पूरा नहुने बुझाइमा कोइरालाले संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्न लागेका हुन्।
उहाँ चुनाव लड्ने कुरा त स्वयं यसअघि जसरी भन्नुहुन्थ्यो, आजै स्वयं डाक्टर शेखर कोइरालासँग, जो पार्टीको हाम्रो वरिष्ठ नेता हुनुहुन्छ, उहाँसँग पनि यो कुरा उहाँले आज राखिसक्नु भएको छ। उहाँले आजको त्यो पदाधिकारीहरूको मिटिङमा पनि यो कुरा राख्नु भएको छ। त्यहाँभित्र केही घोषणा गर्ने क्रममा अथवा चाहिँ आफ्ना क्षेत्रमा यो कुरा राख्ने क्रममा, मिडियाबाट लाने क्रममा यो सल्लाह परामर्शको कुरा केही कमी कमजोरी भएको कुरा यसलाई नै इस्यु बनाएर अगाडि जाने भन्दा पनि यसलाई न्यारो डाउन गर्दै गगनजीलाई अगाडि लिएर जाने सन्दर्भमा नै, उम्मेदवारको रूपमा अगाडि सार्ने सन्दर्भमा नै त्यसरी नै काम भइरहेको छ र त्यही अनुसारको गृह कार्य।
कतिपयले कोइरालाले थापालाई साथ दिनुको साटो आफै प्रतिस्पर्धा गर्न चाहनुलाई सभापति देउवासँगको अघोषित सत्ता र भावी नेतृत्व सहकार्यको परिणामका रूपमा लिएका छन्। देउवाले छैठौं पटक प्रधानमन्त्री बन्न चाहेका छन्। उनी संस्थापन पक्षबाट निर्विकल्प उम्मेद्वार हुन्। संसदीय दलको नेता चयनका लागि काङ्ग्रेसमा बुधबार मतदानको तालिका सार्वजनिक भइसकेको छ। त्यसका लागि आकांक्षीहरूले मङ्गलबार अपराह्न उम्मेदवारी दर्ता गराउनु पर्नेछ। क्यामेरामा जय तामाङ र विष्णु थापाका साथमा सृजना घिमिरे र पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
राष्ट्रपतिले पुस 10 सम्मको समय दिएर सरकार गठनका लागि आह्वान गरेपछि दलहरूको दौडधुप बढेको छ। सबैभन्दा ठूलो दल काङ्ग्रेसले संसदीय दलको नेता बुधबार चयन गर्दैछ। सत्ता गठबन्धन विगतमा सहमतिमा अडिग रहे भने तोकिएकै अवधिमा मुलुकले नयाँ सरकार पाउने देखिन्छ।
अब केही न्युज संक्षेपमा। नेकपा एकीकृत समाजवादीले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई संसदीय दलको नेता चयन गरेको छ। संसदीय दलको आज बसेको बैठकले नेपाललाई सर्वसम्मत रूपमा दलको नेता चयन गरेको हो। धादिङ 1बाट निर्वाचित सांसद राजेन्द्र पाण्डेको प्रस्तावमा नेपाल नेता चयन भएका हुन्। नेपालको प्रस्तावमा पाण्डेलाई उपनेता चयन गरिएको छ। यस्तै प्रकाश ज्वालालाई सचेतकको जिम्मेवारी दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेतामा पार्टी सभापति रवि लामिछानेलाई चयन गरेको छ।
रास्वपाको आज बिहान बसेको बैठकले लामिछानेलाई सर्वसम्मत रूपमा नेता चयन गरेको हो। दलको उपनेता, प्रमुख सचेतक र सचेतक भने चयन गरिएको छैन। पार्टी गठनको 5 महिनामै चौथो राष्ट्रिय दल बनेको रास्वपासँग प्रतिनिधि सभामा 21 सांसद छन्। त्यस्तै जनमत पार्टीको संसदीय दलको नेतामा अध्यक्ष सीके राउत चयन भएका छन्। 6 सिटको जनमत पार्टीले उपनेतामा अब्दुल खान, प्रमुख सचेतकमा अनिता शाह र सचेतकमा विनिता सिंह दनुवारलाई चयन गरेको छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य चुनाव सफलतापूर्वक सम्पन्न भएको अवसरमा आज चियापान कार्यक्रम गर्यो। काठमाडौँको कान्तिपथ स्थित आयोग परिसरमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की लगायत सहभागी भए। राजनैतिक दलका नेता र सुरक्षा निकायका प्रमुख पनि निम्ता मान्न पुगे। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचनमा सार्वजनिक क्षेत्रबाट हुने खर्च कम गर्न प्रयत्न गरेको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले देशका सबै नगरलाई दिगो र हरित विकासको अवधारणाबाट अघि बढाउनुपर्ने खाँचो औँल्याएका छन्। प्रधानमन्त्री देउवाले आज नेपाल नगरपालिका सङ्घको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा अधिकांश नगरपालिका अव्यवस्थित सहरीकरणबाट गुज्रिरहेकाले व्यवस्थित बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले नगरको प्राकृतिक सौन्दर्य र मौलिकतामा आघात पुग्नका साथै सहरहरू दिनानुदिन असुरक्षित आवास क्षेत्रको रूपमा परिणत भइरहेको बताए। उनले आवास, बाटोघाटो, खानेपानी, ढल लगायत पूर्वाधार संरचनाको एकीकृत तवरले विकास गर्नुपर्ने खाँचो औँल्याए। उनले नगरपालिकाहरूलाई सहरमा जथाभावी निर्माण कार्य रोक्न पनि आग्रह गरे। वायु प्रदूषणका धेरै कारणमध्ये सवारी साधनको प्रदूषण पनि एक हो, तर सरकारको सवारी जाँच गर्ने संयन्त्र र तदारुकता भने टिठ लाग्दो छ। सरकारी हेलचेक्राइकै कारण प्रदूषण जाँचले निरन्तरता पाउँदैन। यस सम्बन्धी प्रसङ्ग नवराज पाण्डेबाट।
विश्वका ठूला सहरहरू वायु प्रदूषणले आक्रान्त बनिरहेका छन्। राजधानी काठमाडौँ पनि यसबाट टाढा छैन। वायु प्रदूषणका धेरै कारणमध्ये सवारी साधनको प्रदूषण पनि एक मुख्य कारण हो। त्यसैले कानुन त सबै खाले सवारी साधनको अनिवार्य प्रदूषण जाँच गर्नुपर्छ। तर सरकारी हेलचक्राइका कारण यसले निरन्तरता पाउन सकेको छैन। मन्त्रीदेखि कर्मचारीसम्मले गाडीको प्रदूषण जाँच गर्ने भन्दै सस्तो प्रचारबाजीमा रमाएपछि यो नियमित हुन सकेको छैन। अहिले पुनः वातावरण विभागले काठमाडौँ उपत्यकाभित्रका सवारीलाई अनिवार्य प्रदूषण जाँच गर्ने सूचना सार्वजनिक गर्ने अनुसार जाँच गर्न थालेको छ। तर यो कति दिगो हुन्छ समयले नै देखाउनेछ।
आइतबार जडीबुटी कोटेश्वर सडक खण्डमा वातावरण विभागका महानिर्देशक नवराज घिमिरे आफै सडकमा ओर्लिए। उनको नेतृत्वमा सवारी लक्षित छड्के जाँच शिविर चलाइयो। सडकमा गुड्ने सवारी साधनको यसरी हरेक 6-6 महिनामा प्रदूषण जाँच हुनुपर्ने हो। नियमित प्रदूषण जाँच नहुँदा हावामा प्रदूषणको मात्रा बढेको भन्दै यात्रु लिएर रुटमा गुडिरहेका गाडीलाई एकाएक रोकेर जाँच गरिएको थियो। पुस 1 गतेदेखि कारबाही हुने सूचना मङ्सिर 22मै प्रकाशित भएको थियो। तर पनि यात्रु बोकेर गुडिरहेका गाडी रोकिएकोमा चालकहरूले आपत्ति जनाए।
यो पेसेन्जरहरूलाई कति दुःख छ हेर्नुहोस् न, यहाँ अब आधी घन्टा 15 मिनट 20 मिनट कति उ भइसकेको छ। अब कोही अफिसमै हिँड्ने हुन्छ मान्छेहरू, हामीलाई नि समस्या भइरहेको छ नि त। अब यसरी हेर्नु न, अब हामी क्युमा आएको गाडी चाहिँ अब हाम्रो अगाडि कतिवटा गाडी गइसकेको छ, हाम्रो नि अब टाइम लस भइरहेको छ नि त।
ठिक छ, ठिकै हो, यो सबैको लागि हो, हाम्रो लागि मात्रै होइन, सबैको लागि हो, ठिकै छ।
आइतबार 27 सवारीमा गरिएको परीक्षणमा 10 सवारी प्रदूषण जाँचमा फेल भए। उपत्यकामा बढिरहेको सवारी चापलाई मध्यनजर गरेर हरेक दिन विभिन्न स्थानमा छड्के जाँच हुने वातावरण विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा प्रदूषण फैलाउन भूमिका खेल्ने यस्ता सवारी 30 लाखभन्दा बढी छन्। समयमै मर्मत नगर्ने र प्रदूषण जाँच पनि नगरिने कारण प्राणघातक कीटाणु हावामा तैरिएर बस्छन्, जसले विभिन्न रोगको कारण बन्ने स्वास्थ्य विज्ञहरूले भन्दै आएका छन्। प्रदूषण नियन्त्रणका लागि सडकमै उत्रिनु परेको विभागका महानिर्देशक नवराज घिमिरेले बताए।
अब फेल भएको गाडीहरूलाई हामीले 5000 जरिवाना सुरु गरेका छौँ। अहिले 5000 जरिवाना लगाएको छौँ। भोलि उनीहरूलाई फेरि बनाएर चाहिँ पुनः टेस्ट गर्न आउनुपर्छ भनेको अब यी गाडीहरूले आफूले बनाएर प्रदूषण पास नभएसम्म सडकमा चलाउन पाइँदैन। उनीहरूको कागजपत्र सबै लिइसकेको छ। अब उहाँहरूलाई चाहिँ हामी भोलि फेरि पुनः चाहिँ नबनाइकन आयो भने पुनः फेरि 5000 जरिवाना हुन्छ। त्यसले गर्दाखेरि यो कडाइका साथ अलिकति प्रदूषण नियन्त्रण गर्नको लागि लाग्नु पर्यो भनेर हामीले सडकबाट गरेको। यो निरन्तर हो। हाम्रो अलिकति अहिले त हामीलाई तपाईँले देखिसक्नुभयो, म आफै नै खट्नु परेको छ होइन, जनशक्ति एकदमै चाहिँ कम छ।
त्यसले गर्दाखेरि अहिले भ्याली बाहिर जान सक्ने तत्काल अवस्था छैन, तर हामी भ्याली बाहिर पनि जान्छौँ देशैभरि।
कानुनतः डिजलबाट चल्ने गाडीको प्रदूषण 65 HSU भन्दा कम हुनुपर्छ। पेट्रोलबाट चल्ने गाडी भए 3% भन्दा कम कार्बन मोनोअक्साइड हुनुपर्ने हुन्छ। सवारीको अनुपातमा पर्याप्त प्रदूषण जाँच यन्त्र र केन्द्र नहुँदा प्रदूषण जाँच बिना गुड्ने सवारी साधनको सङ्ख्या धेरै छ। 2075 वैशाख 1 गतेदेखि उपत्यकाभित्रका सबै सवारीको प्रदूषण जाँचलाई अनिवार्य बनाउन तत्कालीन गृहमन्त्री रामबहादुर थापा र वातावरण मन्त्री शक्ति बस्नेत आफै सडकमा उत्रिएर राजनीतिक स्टन्ट गरे पनि निरन्तरता पाएन। यसअघि यातायात व्यवस्था विभागले घुम्ती सवारी प्रदूषणको जाँचका लागि उपकरण सहितको सवारी सञ्चालन गरेको थियो। यातायात मन्त्री बसन्त नेमुवाङले 2077 साउनमा उद्घाटन गरेको त्यो उपकरण पनि टेकु स्थित भेहिकल फिटनेस टेस्ट सेन्टरमा सीमित भयो। सवारी जाँचका नाममा विगतमा भएका दृष्टान्त केवल प्रचारमुखी मात्रै साबित भए। अहिले वातावरण विभागले सवारी जाँच गर्न थालेको नवीन अभ्यास कति दिगो हुन्छ हेर्न भने बाँकी छ। क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
हिउँदयाम सुरु भएसँगै काठमाडौँ लगायत तराईका केही सहरमा प्रदूषणको मात्रा ह्वात्तै बढ्ने गरेको छ। गत वर्ष प्रदूषणको मात्रा 10 गुणासम्म बढेको थियो भने काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा परेको थियो। काठमाडौँको भौगोलिक बनावट, डढेलो, जाडोमा आगो ताप्ने, फोहोर जलाउने र गुणस्तरहीन सवारी साधन जस्ता कारणले चिसो मौसममा प्रदूषण बढ्ने गर्छ।
जाडो याममा काठमाडौँ उपत्यकाको सदाबहार विशेषता हो वायु प्रदूषण। जाडो याममा तापक्रम घट्दै जान्छ भने त्यसको विपरीत धुलो धुवाँ बढ्दै जान्छ। काठमाडौँ उपत्यकाको भौगोलिक बनावटले पनि वायु प्रदूषण बढावामा भूमिका खेल्ने गरेको छ। वायुको गुणस्तरबारे अनुगमन गर्ने स्विस कम्पनी आइक्यू एयरका अनुसार विश्वको 10 प्रदूषित सहरमध्ये काठमाडौँ छैठौँ स्थानमा पर्छ। वायु गुणस्तर सम्बन्धी मापदण्ड 2069 ले वायुको गुणस्तर नाप्ने सूचकाङ्क PM 2.5 को मात्रा 24 घण्टामा 40 माइक्रोग्राम प्रति घनमिटर कायम गरेको छ। तर हिउँदमा काठमाडौँ र तराईका सहरमा यो मात्रा 300 देखि 400 सम्म पुग्ने गरेको छ। WHO का अनुसार PM 2.5 को मात्रा 300 भन्दा बढी हुनु भनेको मानव स्वास्थ्यका लागि अति घातक मानिन्छ। तर काठमाडौँमा एयर इन्डेक्सको मात्रा 487 सम्म पुगेको तथ्याङ्क छ। केही दिन यता चिसो बढेसँगै काठमाडौँमा पुनः प्रदूषणको जोखिम उच्च भएको छ।
जाडो याममा चाहिँ जसलाई हामी प्राविधिक भाषामा चाहिँ विन्टर इन्भर्सन भनेर भन्छौँ, जसले गर्दाखेरि चाहिँ यस्ता धुलोका कणहरू लगायत अन्य चाहिँ ग्यासियस पल्युटेन्टहरू चाहिँ हाम्रो वायुमण्डलमा चाहिँ स्थिर भएर बसिदिन्छ र यो धेरै टाढा टाढा चाहिँ डिस्पर्स भएर जान पाउँदैन। यसले गर्दाखेरि चाहिँ काठमाडौँको प्रदूषणको अवस्था चाहिँ यो भनौँ जाडो याममा चाहिँ अझ भयावह चाहिँ भएको चाहिँ हामीले हाम्रो अनुसन्धानबाट चाहिँ पाएका छौँ।
चिसो मौसम बढेसँगै आगो ताप्ने, फोहोर जलाउने, सवारी साधन जस्ता कारणले प्रदूषण बढ्ने गर्छ। गुणस्तरहीन सवारी साधनलाई विस्थापन र उद्योगलाई व्यवस्थित गर्न सके प्रदूषण नियन्त्रण गर्न सकिने विज्ञहरू बताउँछन्।
यदि काठमाडौँ उपत्यकाको वायु प्रदूषणलाई राष्ट्रिय मापदण्ड भित्र ल्याउनको लागि चाहिँ अनि हाम्रो घरायसी क्षेत्रबाट हाम्रो खाना पकाउने अनि अरू क्रियाकलापबाट जुन उत्सर्जन हुन्छ त्यसलाई चाहिँ अहिले जति भइरहेछ त्यसलाई चाहिँ 20% झार्नुपर्ने र यातायातको क्षेत्रबाट चाहिँ यसलाई चाहिँ 30%मा झार्नुपर्ने र औद्योगिक क्षेत्रबाट भएको उत्सर्जनलाई चाहिँ 40%मा झार्न सक्यौँ भने राष्ट्रिय वायुको गुणस्तर जुन छ हाम्रो तोकिएको गुणस्तर त्यसलाई चाहिँ कायम गर्न सकिन्छ भन्ने देखाएको छ।
वायु प्रदूषणको मुख्य कारण वायुमण्डलीय अवस्थिति भएकोले यसलाई रोक्न नसकिने विज्ञहरू बताउँछन्। तसर्थ यसलाई नियन्त्रण गर्न अन्तिम उपाय उत्सर्जन घटाउनु नै भएको उनीहरूको तर्क छ।
यिनीहरूको विशिष्ट खालको प्रदूषण वहन क्षमता हुन्छ। अब हाम्रो उपाय भनेको चाहिँ प्रदूषण उत्सर्जनलाई चाहिँ यसको वहन क्षमताभन्दा कम गर्न सकियो भने मात्रै अनि जुन हाम्रो नियन्त्रणमा छ प्रदूषण उत्सर्जन गर्ने नगर्ने हाम्रो नियन्त्रणमा छ, तर वायुमण्डल अवस्थितिले चाहिँ हाम्रो नियन्त्रणमा नभएको हुनाले अनि प्रदूषण उत्सर्जनको मात्रालाई चाहिँ नियन्त्रण गर्नु नै यसको दीर्घकालीन उपाय हुन सक्छ।
केही दिन वर्षा नभए उपत्यकामा फेरि प्रदूषणले भयावह रूप लिने विज्ञहरूको चेतावनी छ। नेपालमा वायु प्रदूषणले पार्ने प्रभावबारे खासै अध्ययन भइसकेको छैन, तर विभिन्न रिसर्चका आधारमा कार्डियोभास्कुलरले प्रकाशित गरेको जर्नल अनुसार वायु प्रदूषणले मानिसको औसत आयु 2.9 वर्ष घटाएको छ। यो धुम्रपानले भन्दा बढी हो। त्यसैले वायु प्रदूषणलाई सामान्य रूपमा हेरिए यो झन घातक हुने निश्चित छ। क्यामेरामा रिकेश सिंहका साथ प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ।
विश्वका 10 प्रदूषित सहरमध्ये काठमाडौँ छैठौं स्थानमा छ। त्यसमाथि देशकै सर्वाधिक जनघनत्व भएको राजधानी सहर काठमाडौँमै हिउँदयाममा प्रदूषणको जोखिम उच्च बन्छ। तर सरकारसँग प्रदूषण न्यूनीकरणका लागि न तत्परता छ न त दीर्घकालीन योजना नै।
अब केही न्युज संक्षेपमा। थाइल्यान्डमा नौसेनाको एक युद्धपोत समुद्रमा डुबेको छ। गल्फ अफ थाइल्यान्डमा तैनात HTMAS Sukhothai नाम गरेको युद्धपोत आँधी आएपछि डुबेको हो। युद्धपोतमा 103 जना सवार रहेकामा 33 जना बेपत्ता भएका छन्। 73 जनालाई उद्धार गरिएको छ। पावर कन्ट्रोलमा पानी भरिएपछि इन्जिनले काम नगर्दा युद्धपोत डुबेको हुन सक्ने अधिकारीहरूले बताएका छन्। सैन्य अधिकारीले घटना छानबिन गर्न निर्देशन दिएका छन्। अफगानिस्तानमा इन्धन बोक्ने ट्याङ्कर विस्फोट हुँदा 19 जनाको मृत्यु भएको छ, 32 जना घाइते भएका छन्। राजधानी काबुलको उत्तरी प्रान्त जोड्ने सुरुङमा इन्धन बोकेको ट्याङ्कर आगो लागेर विस्फोट भएको हो। ट्याङ्करमा आगो लाग्नुको कारण भने खुलेको छैन। घाइतेहरूको अवस्था गम्भीर रहेका कारण मृतकको संख्या बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। आगलागीका कारण अन्य थुप्रै सवारी साधन समेत जलेर नष्ट भएका छन्। तत्कालीन सोभियत संघले सन् 1964मा निर्माण गरेको र इन्जिनियरिङको उत्कृष्ट नमुनाका रूपमा प्रशंसा गरिएको सुरुङ मार्ग हिन्दू कुश पर्वत श्रृङ्खला भएर जाने एउटा प्रमुख मार्ग हो। 3400 मिटरको उचाइमा रहेको सुरुङ मार्गमा 40 वर्ष अघि पनि आगलागी हुँदा 176 जनाको मृत्यु भएको थियो।
सामाजिक सञ्जाल ट्विटरको स्वामित्व लिनु अघिदेखि नै चर्चामा रहेका प्रमुख कार्यकारी अधिकृत एलन मस्कले आज सञ्जालमा नेतृत्वकै विषयमा खुला सर्वेक्षण गरेका छन्। मस्कले भविष्यमा ट्विटरको जिम्मेवारीमा आफू रहने कि नरहने भन्ने विषयमा ट्विटर प्रयोगकर्तालाई सोधेपछि एकाएक सामाजिक सञ्जाल तातेको छ। मस्कले ट्विटरको नेतृत्वमा रहनु पर्ने वा नपर्ने भन्ने प्रश्न गर्दै नतिजा जस्तो आए पनि आफू सो अनुसार अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। रोचक त के भने उनले पोस्ट गरेको सर्वेक्षण प्रश्नमा 57% प्रयोगकर्ताले मस्कलाई ट्विटरको जिम्मेवारी छोड्न सुझाएका छन्। 43%ले भने नछोड्न भन्दै मत जाहेर गरेका छन्। 1,75,02,391 ट्विटरका प्रयोगकर्ताले मस्कको सर्वेक्षणमा भाग लिएका छन्। अब मस्कले के गर्छन् भन्ने अहिले नै भन्न सकिन्न। मध्य प्रदेशका 7 स्थानीय तहले जेठ 10 गतेभित्र ल्याउनु पर्ने नीति तथा कार्यक्रम अझै ल्याउन सकेका छैनन्। कतै नगर प्रमुख र उपप्रमुख बीचको विवाद र कतै कर्मचारीको विवादका कारण सिराहा, धनुषा र सर्लाहीका दुई दुई तथा रौतहटको एउटा स्थानीय तहले बजेट ल्याउन नसकेका हुन्। चालु वर्षको बजेट नआउँदा स्थानीय तहमा विकास निर्माणका काम ठप्प छन् भने कर्मचारीको तलब भत्ता रोकिएको छ। सिराहाको औरही गाउँपालिका र कर्जन्ना गाउँ नगरपालिका, धनुषाको नगराइन नगरपालिका र कमला नगरपालिका, सर्लाहीको विष्णु गाउँपालिका र बौद्धीमाई नगरपालिका तथा रौतहटको यमुनामाई गाउँपालिकाले अहिलेसम्म नीति तथा कार्यक्रम ल्याउन नसकेका हुन्। औरही र यमुनामाई गाउँपालिका तथा कर्जन्ना नगरपालिकाले बजेट ल्याए पनि पारित हुन सकेको छैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार बाँकेको डुडुवा गाउँपालिकाले पनि बजेट ल्याएको छैन। बाल यौन दुरुपयोग गरेको आरोप लागेपछि फरार भएका काठमाडौँको टोखा स्थित मनोहर माविका प्रधानाध्यापक पक्राउ परेका छन्। यस सम्बन्धी प्रसङ्ग स्मृति मल्लबाट।
बाल यौन दुरुपयोग गरेको आरोप लागेपछि मङ्सिर 19 गतेदेखि नै फरार रहेका काठमाडौँ टोखा नगरपालिका 10 स्थित मनोहर माविका प्रधानाध्यापक आइतबार पक्राउ परे। विद्यालयका प्रधानाध्यापक माधव प्रसाद भट्टराईलाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जले पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको छ। प्रधानाध्यापक भट्टराईमाथि 2 वर्षदेखि कक्षा 8, 9 र 10 का छात्राहरूलाई यौनजन्य दुर्व्यवहार गर्दै आएको आरोप छ।
प्रहरीमा पीडितहरूको जाहेरी परेदेखि नै उनी फरार थिए। प्रधानाध्यापक भट्टराईबाट 10 भन्दा बढी छात्रा प्रताडित भएकोमा एक पीडितले दिएको बयान यस्तो छ।
प्रिन्सिपल सरले धेरै अघिदेखि नै अड लाग्ने गरी बोल्ने र नराम्रो व्यवहार गर्न थाल्नुभएको थियो। कक्षा 7मा हुँदादेखि नै प्रिन्सिपलले एक्लै भएको बेलामा कता कता छुने र नराम्रो कुरा गर्ने गर्नुहुन्थ्यो। यस्तो चलेको 2 वर्षभन्दा बढी भयो। पहिले त सरले यस्तो व्यवहार गर्नुहुन्न थियो। उहाँ प्रिन्सिपल बनेपछि दुर्व्यवहार गर्न थाल्नुभयो। पछिल्लो 3-4 महिनामा मात्रै 10 पटकभन्दा धेरै पटक ब्याड टच गरिसक्नुभयो। त्योभन्दा अघि त झन् कतिचोटि पो त्यस्तो गर्नुभयो, गनेर साध्यै छैन। मैले प्रिन्सिपल सरलाई धेरै पटक भनिसकेँ यस्तो नगर्नु भनेर। भनेपछि 5-7 दिनपछि फेरि त्यस्तै व्यवहार गर्नुहुन्थ्यो। अँगालो हाल्ने, गोप्य अङ्ग छुने, सुमसुम्याउने गर्नुहुन्थ्यो। धेरै पटक कम्मर मुनितिर हात लाने, चिमोट्ने गर्नुभएको छ। कहिले कक्षा कोठामै गोप्य अङ्गतिर हात लैजाने गर्नुहुन्थ्यो। कहिले प्रिन्सिपल रुममा बोलाएर यौन सम्पर्क गरेको छ कि छैन, कतिपटक गरेको छ, तिमीहरूको त यस्तो गर्ने बेला हो, यस्तो गर्न मन लागे मलाई भन भन्नुहुन्थ्यो। यस्तो कुराले म आफै डराउँथेँ। कसैसँग केही बोल्न सक्दैनथेँ। पहिलो पटक गोप्य अङ्ग चलाएको दिनदेखि 6-7 दिनसम्म सुत्न सकेको थिएन टेन्सनले। म कुनै संस्था क्लबमा पनि थिइनँ त्यतिखेर। उसै त हामीभन्दा सिनियर दिदीले यस्तो कुरा बाहिर ल्याउँदा उसलाई त रेस्ट्रिकेट नै गरिदिएको थियो। मलाई पनि त्यही कुराको डर थियो। त्यही भएर पनि केही बोल्न एकदमै डर लाग्थ्यो। रातभरि त्यही कुराले सताएर सुत्न सक्दैनथिएँ। मलाई धेरै गाह्रो भयो। सरलाई यस्तो नगर्नु भनेदेखि बुबालाई पनि स्कुलमै र फोनमा समेत धम्क्याउन थाल्नुभयो। बुबालाई पनि तिम्रो छोरी छाडा लागेको छ, अरूले उचालेको भरमा मलाई यस्तो आरोप लगाएको भनेर बुबालाई धेरै पटक कल गरेर फकाउनु भएको छ। मलाई थाहा छ नि प्रिन्सिपलले कस्तो गर्छ मलाई भनेर। मलाई कसैको विश्वास लाग्दैन। विश्वास गरेर अरू सर म्यामहरूलाई भनेको थिएँ, उल्टै मलाई टर्चर गरेर प्रिन्सिपलकै सपोर्ट लिन्थे। अरू सर म्यामहरूले पनि मलाई भविष्यको डर देखाएर इमोसनल ब्ल्याकमेल गर्न थाल्नुभयो। साथीहरूले पनि गिज्याउन थाले। म धेरै पटक क्लासमै रोएको छु। यो कुरा लिएर माइती नेपालमा पनि गएको थिएँ। संस्थाको सरहरू आएर प्रिन्सिपल सरसँग मिटिङ पनि गर्नुभएको थियो। त्यति बेला पनि मलाई नै नराम्रो बनाएर प्रिन्सिपलले यत्तिकै पठाइदिनु भयो। कसैको पनि सपोर्ट नपाएपछि मलाई धेरै टेन्सन भएर सुसाइड गर्न मन लाग्थ्यो। अरू सर म्यामहरूले पनि टर्चर गर्ने र क्लासकै साथीहरूले पनि गिज्याउन थालेपछि एकपटक सुसाइडको प्रयास पनि गरेँ। मलाई डिप्रेसन भएछ। अहिले साइकोलोजीको डक्टरहरू कहाँ गइरहनुपर्छ। औषधि पनि खाइरहेको छु। अरू सर म्यामहरूले मलाई होच्याउँछन्, नराम्रो बनाउँछन्। हाम्रो क्लासको आधा केटीहरू त प्रिन्सिपल सरकै सपोर्टमा छन्। प्रिन्सिपल सर विरुद्ध यस्तो कुरा गरेकाले उनीहरूले क्लासमै कुट्न समेत खोजेका थिए। मलाई त प्रिन्सिपल सरले मात्रै होइन, अर्को सरले पनि नराम्रो व्यवहार गर्नुहुन्छ। क्लासको छेउमा केटाहरूले धेरै पटक बेइज्जत गरेका छन् मेरो। सर म्यामहरूले कानुनी प्रक्रियामा नजान दबाब दिन्थ्यो। कहिले फकाउने कहिले धम्क्याउने गर्नुभयो। प्रिन्सिपल सरमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ।
5 वर्षअघि टुटलबाट नेपालमा राइड सेयरिङ सेवा औपचारिक रूपमा सुरु भयो। त्यसयता पठाओ, इनड्राइभर, सजिलो, Sahara, Taxi Mandu, Easy Taxi, Hoop Rides, Cab TM, Fireli, Luzum, Super Partner, Zayer, Sarathi, Order, Motor Ride, eCab जस्ता थुप्रै राइड सेयरिङ एप सञ्चालनमा आइसकेका छन्। यात्राका लागि सहज र सुलभ भएकाले काठमाडौँ उपत्यका लगायत विभिन्न सहरी क्षेत्रमा यस्तो व्यवसाय फस्टाउँदो छ। तर नियमनका लागि अहिलेसम्म कानुन बनाइएको छैन। यात्रुको ज्यान जोखिममा परिरहँदा सरकारले भने थाहै नपाए झैँ गरिरहेको छ।
10 वर्षअघि रुसमा स्थापना भएर अहिले अमेरिकामा मुख्यालय रहेको संसारकै दोस्रो ठुलो राइड सेयरिङ सेवा हो इनड्राइभर। संसारमा 47 देशमा 15 करोड भन्दा धेरै डाउनलोड भएको इनड्राइभर नेपालमा पनि लोकप्रिय हुन थालेको छ। तर नेपालमा यसको न कुनै आधिकारिक कार्यालय छ न त दर्ता नै। यो एपको कुनै सम्पर्क व्यक्ति पनि नेपालमा उपलब्ध छैन। यसो त नेपालमा राइड सेयरिङ सेवालाई नियमन गर्न कुनै कानुनी आधार बनेको छैन। आधा दशकदेखि यसबारे बहस भए पनि सरकारले स्पष्ट कानुनी व्यवस्था गर्न सकेको छैन। यही कारण राइड सेयरिङमा यात्रा गर्न यात्रुहरू सवारी दुर्घटनामा पर्दा कानुनी रूपमा अन्यल उत्पन्न हुने गरेको छ।
नेपालमा टुटल बङ्गलादेशी कम्पनीले सुरु गरेको हो। थुप्रै स्वदेशी कम्पनीले यस्तो सेवा दिन भनेर एप बनाए, तर स्वदेशी कम्पनीमा पठाओ बाहेक खासै चल्न सकेका छैनन्। बरु अर्को विदेशी कम्पनी इन ड्राइभरले ठुलो बजार ओगट्न थालेको छ।
राइड सेयरिङ सम्बन्धी नेपालमा कुनै स्पष्ट कानुन अथवा निर्देशिका केही पनि छैन। यसमा पछिल्लो समयमा यसले ट्राफिक व्यवस्थापनमा समेत केही चुनौती ल्याएको छ। यो राइड सेयरिङ गर्ने जुन सवारी साधनहरू छन्, जस्तो बढी गरेर मोटरसाइकलहरू बाटोमा जथाभावी जुनसुकै ठाउँमा रोकेर वेट गर्ने, प्रतीक्षा गर्ने, यात्रुको जथाभावी ओह्राल्ने, पिक एन्ड ड्रप गर्ने, त्यसले गर्दाखेरि सवारी आवागमनमा असहजता हुन्छ।
कानुनी रूपमा वैध नभए पनि मोटरसाइकल तथा कार र ट्याक्सी चालकहरूले अनलाइन मार्फत दर्ता गरेर सेवा दिइरहेका छन्। इन ड्राइभरमा चालकले कम्पनीलाई कमिसन तिर्नु नपर्ने भएकाले सेवाग्राहीले अरूभन्दा सस्तो भाडामै यात्रा गर्न सक्ने अवस्था छ। यो एपको ब्रान्डिङ र विज्ञापन पनि उस्तै चमक धमक छ। यही कारण चालकहरूलाई यो एप वैध हो या होइन भन्ने पत्तै छैन।
लिगल भनौँ भने अब अहिलेसम्म त्यसको अफिसमा कन्ट्याक्टै छैन हामीसँग होइन, फोन गर्नै मिल्दैन उसलाई। अब लिगल भनौँ के अरे इलिगल भनौँ भने फेरि जताततै अब बोर्डमा पनि अब होइन, कोटेश्वरको त्यो स्क्रिनमा हुन्छ नि हाम्रो विज्ञापन, त्यो उसमा चाहिँ उनीहरूले विज्ञापन गरिरहेको हुन्छ। ट्याक्सीमा पनि उनीहरूले पोस्टर टाँसिरहेको हुन्छ, अनि भक्तपुरको फ्लाइओभरको त्यो पुलमा पनि पोस्टर टाँसिरहेको हुन्छ। त्यही हिसाबले त सायद नेपालसँग सरकारसँग दर्ता गर्यो कि जस्तो पनि लागिरहेछ मनमा चाहिँ होइन, तर मलाई त्यसको चाहिँ बारेमा चाहिँ केही थाहा छैन अहिलेसम्म।
नेपालमा कानुनी रूपमा कतै दर्ता नभई खुलेआम व्यापार गरिरहेको भनेर इन ड्राइभर विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भए पनि कुनै कानुन नभएकाले सुनवाई भएको छैन। 13 वर्षअघि अमेरिकामा उबर सुरु भएपछि संसारभर राइड सेयरिङ सेवाको कानुनी हैसियतबारे प्रश्न उठ्दै आएको छ। कतिपय देशले यसलाई करको दायरामा ल्याएर वैध बनाएका छन् भने कैयौँ देशमा यस्ता सेवामाथि अझै प्रतिबन्ध छ। तर नेपालमा 5 वर्षदेखि यस खाले व्यवसाय फस्टाइरहेको छ। यसमा कति कारोबार हुन्छ भन्ने तथ्याङ्क छैन। राज्यलाई कर त टाढाको कुरा, यात्रुको सुरक्षा पनि विश्वस्त हुने आधार छैन। यसबारे सरकार स्पष्ट बन्न नसक्दा नागरिकहरू भगवान भरोसामा यात्रा गर्न बाध्य छन्। क्यामेरामा विष्णु थापाका साथ अमृत केसी, ग्यालेक्सी फोके, काठमाडौँ।
मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट सुर्खेतमा अधिकांश पुरानै नेता दोहोरिएका छन्। संघका 2 र प्रदेशका 4वटा निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 1 को प्रदेश सभा क र खमा खड्ग पोखरेल र कृष्ण जीसी निर्वाचित भए पनि अन्य सबै पुरानै हुन्। विकास निर्माण, सुशासन र भ्रष्टाचार न्यूनीकरण गर्ने जस्ता मुख्य एजेन्डा बोकेर सांसद चुनिएकाहरूलाई यसअघि विभिन्न समयदेखि उठाउँदै आएका योजना पूरा गर्ने चुनौती छ।
कोहलपुरदेखि सुर्खेतसम्म 132 केबी प्रसारण लाइन निर्माण, वीरेन्द्रनगरको खानेपानी समस्या समाधान गर्ने भेरी पम्पिङ आयोजना, वैकल्पिक विमानस्थल निर्माण, चौकुने सिमेन्ट खानी उत्खनन, सडक, अस्पताल निर्माण लगायतका मुद्दा सुर्खेतका राजनीतिक दलले 2048 सालदेखि नै उठाउँदै आएका छन्। प्रत्येक निर्वाचनमा नाम फेर्दै उठाइने मुद्दा केही सुस्त गतिमा अघि बढिरहेका छन् भने अधिकांश अलपत्र छन्। आफू निर्वाचित भए 5 वर्षमा यी सबै योजना पूरा गर्ने प्रतिबद्धता जनाएका सांसदलाई ती काम गर्न निकै चुनौती छ।
राजनीतिक दलहरूमा एउटा प्रतिबद्धता के रहेन भन्दाखेरि हामीले यो यति वर्षभित्रमा, यो समयभित्रमा यो योजनाहरू चाहिँ सम्पन्न गर्छौँ र जनताहरूलाई त्यसको परिणाम देखाउँछौँ र उहाँहरूलाई चाहिँ उपभोग गर्ने अवसर प्रदान गर्छौँ भन्ने किसिमको सोच चाहिँ अहिलेसम्म भएन।
सडक, विद्युत र खानेपानीका मुद्दालाई प्रमुख बनाउने दलहरूले निर्वाचनपछिको निरन्तरतालाई ख्याल गरेर वर्षौंदेखिका अधुरा योजना पूरा गर्न लाग्नुपर्ने जानकारहरू बताउँछन्।
सूचना र सञ्चारको प्रविधिले के गरिदियो, सबै कुरा देखाइदियो एकैचोटि इन्टरनेट मार्फत होइन, नेट इन्टरनेटले। हामी त्यो एकैचोटि त्यसमा पुग्न चाहन्छौँ। हाम्रा स्रोत साधन त्यहाँ पुग्ने छैनन्, हामीसित स्रोत साधन एकदम सीमित छन्। अनि जनताले जे चाहन्छ त्यही नेताले बोलिदिएका छन्, तर अब ती पुरा भइरहेछन्। त्यसकारण हाम्रा एजेन्डाहरू लामो समयदेखि के भइरहेछ त भन्दाखेरि थाँती रहिरहेछ।
कर्णाली प्रदेशको राजधानी सुर्खेतमा थुप्रै क्षेत्रमा सडक, खानेपानी, विद्युतसँगै भरपर्दो विमानस्थलको समस्या छ। राष्ट्रिय र प्रादेशिक गौरवका योजना दशकौं बिते पनि निर्माण सम्पन्न हुन सकेका छैनन्। हरेक निर्वाचनमा एजेन्डा बन्ने पुराना योजना निर्वाचनपछि पूरा हुनेमा कर्णालीवासी पनि विश्वस्त छैनन्। जिम्मेवार राजनीतिक दलहरूले सस्तो लोकप्रियताका लागि निर्वाचनका बेला जनाएका प्रतिबद्धता पूरा गर्नुपर्छ भन्ने नठान्दा स्थानीयमा निराशा बढेको छ। क्यामेरामा विकास खत्रीका साथमा सुर्खेतबाट बसन्त भण्डारीको रिपोर्ट।
धन्यवाद सरिता।
सुसेला सङ्गीत समूहले काठमाडौँमा काव्यशाला आयोजना गरेको छ। मण्डला थिएटरमा आयोजित सुसेला काव्यशालामा कवि विनोद विक्रम केसीले आफ्ना सृजना वाचन गरेका छन्। न्युज आवरको अन्त्यमा केसीले कार्यक्रममा वाचन गरेको कविताको यो अंश।
हीनता र दीनताको पोखरीमा पौडी खेल्ने स्पर्धा राखियोस् एउटा, त्यो माइकल फेल्प्सले सिधै बाइदिनेछ हाम्रा प्रतिनिधि पौडीबाजलाई। अफसोस, अफसोस, धोकेबाजहरूले ओलम्पिकमा गरेनन् सामेल त्यस्तो कुनै खेल जसमा छौँ पोख्त हामी। र यसरी टोकियो 1964 देखि रियो 2016 सम्म नफरफराएको झन्डासँगै रित्तो गला खाली हात फर्किरहेका छौँ हामी। कमसेकम बोक्सीलाई दिशा खुवाउने खेल होस् एउटा, दाइजो कम ल्याउने बुहारी जलाउने खेल होस् एउटा, कमजोरमाथि जोर जुलुम गर्ने खेल होस् एउटा। त्यस्ता नाथे दुई चार गोल्ड मेडल त हामी पनि ल्याउँथ्यौँ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरुको शपथ पुस 7 गते। राष्ट्रपतिले दिएको म्यादभित्रै नयाँ सरकार गठन हुने माओवादी अध्यक्ष दाहालको दावी।
पर्सि हुने कांग्रेस संसदीय दलको निर्वाचनका लागि भोलि उम्मेदवारी दर्ता। संस्थापनबाट देउवा निर्विकल्प, इतर समूहमा भने साझा उम्मेद्वार छान्न शेखर गगनलाई तीव्र दबाव।
चिसोसँगै काठमाडौं उपत्यकामा प्रदूषण उच्च, सवारी साधनको प्रदूषण जाँच भने प्रचार बाजीमै समेत 1 लाख जरिवाना तोके पनि जाँच गराउन अटेरी।
थाइल्यान्डमा नौसेनाको युद्धपोत समुद्रमा डुब्यो, 33 सैनिक बेपत्ता। अफगानिस्तानमा इन्धन भरिएको ट्याङ्कर विस्फोट हुँदा 19को मृत्यु।
र अर्जेन्टिनाले विश्वकप उपाधि उचाल्दा कप्तान मेस्सी बने समकालीन फुटबलका सर्वाधिक सफल खेलाडी। फाइनलमा ऐतिहासिक ह्याट्रिक गरेका एम्बाप्पेलाई गोल्डेन बुट।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.